ठूला घरानिया कम्पनी र केही व्यक्ति वा समूहको हस्तक्षेप सरकारमा कति बलियो छ भन्ने बारे यति समूहले गोकर्णको जग्गा हिनामिना गरेको कथा हेरे पर्याप्त छ। गोकर्णको 2793 रोपनी जग्गा यति होल्डिङ्स प्रालीको नाममा दिन गत कार्तिकमा ट्रस्टमा प्रस्ताव गरिएको थियो। ट्रस्टका तत्कालीन अध्यक्ष गृहमन्त्री रामबहादुर थापासहित बहुमत सदस्यले निर्णय गर्नलाई नमानेपछि लगत्तै गृहमन्त्री पदेन अध्यक्ष हुने कानुन नै संशोधन गरेर रक्षा मन्त्रीलाई बोर्डमा ल्याई यति समूहलाई जग्गा दिने निर्णय गरेको थियो। 7 जना सचिवलाई बोर्डबाट एकैपल्ट हटाइएको थियो। त्यसको सट्टामा 3 जना सदस्यको बलमा सरकारी जग्गा यतिको पोल्टामा दिन सफल भएका थिए। पूर्व अर्थ सचिव तथा अर्थमन्त्री शङ्कर प्रसाद कोइरालाले ट्रस्टको विद्यमान ऐनलाई नै परिमार्जन गरेर बोर्डमा नै अन्य व्यक्तिलाई सदस्य बनाउनु सरकारको गल्ती भएको बताउँछन्।
चाहिँ शक्तिशाली त्यसको चाहिँ नेपाल ट्रस्टको चाहिँ सञ्चालक समिति थियो होइन, त्यसलाई चाहिँ किन परिवर्तन गर्नु पर्यो त्यो प्रश्न चाहिँ आउन सक्छ। त्यसको नेतृत्व परिवर्तन किन गर्नु पर्यो र बाँकी अवधि हुँदाहुँदै होइन किन त्यही मूल्यमा दिनु पर्यो भन्ने यो क्वेसनहरू चाहिँ उठ्न सक्छ। अब ऐन नै संशोधन गरेर ल्याएको हुनाले तर सरकारको एउटा चाहिँ भनौँ एउटा राजनीतिक होइन नियतमाथि चाहिँ अब यसमा स्वतन्त्र विश्लेषकहरूले क्वेसन गर्ने एउटा चाहिँ मौका पाए। प्रतिस्पर्धा गर्न पाएको भए अब त्यो दर चाहिँ अब व्यक्तिले भन्दा पनि होइन मार्केटले बजारले निर्धारण गर्ने हो नि त। भोलि प्रतिस्पर्धा गरेको भए चाहिँ अब प्रतिस्पर्धीले जति राख्थे त्यहाँबाट त्यो एउटा चाहिँ होइन रकम तोकिन्थ्यो। अब यो चाहिँ त्यो तोक्ने मौकै पाएन। त्यो प्रतिस्पर्धाको अवसरबाट हामी नगएको हुनाले शङ्काको लाभ चाहिँ अहिले अब त्यतापट्टि हामीले लिन सक्नु।
ट्रस्टका तत्कालीन सचिव रमेश कुमार सिंहले सो जग्गा 25 वर्ष यति समूहलाई भाडामा दिने प्रस्ताव राखेका थिए। त्यस समयमा गृहमन्त्री थापाको अध्यक्षतामा रहेको बोर्डमा मुख्य सचिव लोकदर्शन रेग्मी, गृह सचिव प्रेम कुमार राई, अर्थ सचिव राजन खनाल, शिक्षा सचिव खगराज बराल, स्वास्थ्य सचिव पुष्पा चौधरी, कानुन सचिव राजीव गौतम र महिला बालबालिका सचिव बुद्धिबहादुर कार्की सदस्य थिए। यतिलाई 25 वर्षका लागि गोकर्ण रिसोर्ट दिने सचिव रमेश कुमार सिंहको प्रस्ताव बोर्डले अस्वीकार गरेको थियो। सो प्रस्तावलाई बोर्डले अस्वीकार गरेपछि यति समूह नै बोर्डको पदाधिकारी परिवर्तन गर्ने खेलमा लाग्यो। सरकारकै मिलेमहत्वमा सरकारी जग्गालाई व्यक्ति वा कम्पनीलाई विना प्रतिस्पर्धा भाडामा दिने निर्णय गरे पनि सरकारका प्रवक्ता तथा सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटा भने भाडामा दिने कार्यमा गल्ती नभएको दावी गर्छन्।
जसले नीतिगत प्रभाव पार्दैन त्यो कुराहरू बताइरहनुपर्छ भन्ने लाग्दैन। कसैले सञ्चालन गरिराखेको थियो, भिजिट नेपाल चल्दैछ, अनि उसको संरचना छ, उसले लगानी गरेको छ र त्यसमा हिसाब किताबमा म जान चाहन्न। हामीले गरेकोमा के छ भने त्यो पहिलाको भन्दा पनि बढी उसले पैसा तिर्नुपर्छ, जतिमा ल्याएको छ त्योभन्दा बढी तिर्नुपर्छ। कसलाई दियो भन्दा पनि हिजोको प्रोभिजन के थियो, आजको प्रोभिजनले के गर्यो, के साँच्चै सरकारले त्यहाँ कुनै व्यक्तिलाई पोस्न खोजेको हो वा त्यो नियम कानुन ऐन परिधिभित्र रहेर र राजस्वमा वा सरकारी सम्पत्तिमा कुनै अप्ठ्यारो नपर्ने गरी अझ बढोत्तरी हुने गरी गरेको छ।
गोकर्णको जग्गा 25 वर्षका लागि भाडामा लिन यति समूहले गत वैशाखको 10 गते बोर्डमा आवेदन हालिसकेको थियो। प्रधानमन्त्री पछिल्लो पटक अस्पतालबाट फर्किएको पहिलो मन्त्री परिषदबाट निर्णय गरी गोकर्णको जग्गा 25 वर्षका लागि यति समूहलाई दिइएको हो। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथ रोशन कार्कीको रिपोर्ट।